अर्को भाइलाई पनि लिएर जानु।
कहाँ हुनुहुन्छ अर्को भाइ चाहिँ?
अर्को भाइ पनि हुनुहुन्छ पछाडि।
तपाईँ पनि जाने?
मेरो त कोही पनि छैन झन्।
ए, अनि कहाँ बस्नुहुन्छ त?
हामी त बाटोमा।
कहाँको रोडमा? कहाँनिर बस्नुहुन्छ?
उता।
ल ल ल ल।
तलै राखिदिनु भए पनि हुन्छ।
खाना दिने बाँड्ने मान्छेहरूले सञ्चालन आज कोही पनि आएन। साझेदारीलाई यत्रो बेर भइसक्यो फोन गरेको, आधा घन्टा उनीहरूले किन रुनु भयो?
नरो है त पनि।
करोडपति साहबको छोरी के हुन्छ थाहा छ? रोडपति हुन्छ, त्यही भएर रुनु हुँदैन।
यहाँ उसबाट आउँदै थिएँ, यो सहीगेटबाट यता आउँदाखेरि यो बुढा चाहिँ एकदम नाली गनाएर मान्छेहरू मुख थुनेर हिँडेको देखेँ होइन। देखेपछि के भएछ भनेर यसो हेर्दाखेरि 10-12 दिन भइसक्यो यो मान्छे त यहीँ सुत्या छ, यहीँ खाछ, यस्तो भएको छ भन्ने कुराहरू सुनेपछि मलाई साह्रै दया लाग्यो है। अब मैले गर्नु सक्ने त केही पनि होइन। एकपल्ट यो गुड टिभी च्यानलको बहिनी गङ्गा लामालाई चाहिँ उहाँको नम्बर थिएँ, अनि उहाँको नम्बरमा चाहिँ कल गरेर मैले चाहिँ उहाँलाई केही राहत मिल्छ भने भनौँ भनेर मैले कल गरेको हो।
यदि यसलाई लिएर जाने हो भने तँ पनि घरमा नआइज भनेर चाहिँ उसको बुवाले भनेका कारणले उसले पनि रुँदै छोडेर गएको भन्ने चाहिँ मैले यो पसलमा सुनेको छु।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार, गुड टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म गङ्गा उपस्थित भइसकेको छु। आज तपाईँहरू माझमा एकदमै दुःखद भिडियो राख्दैछु। यो चाहिँ अहिले म जुन स्थानमा उभिरहेको छु यो चाहिँ तपाईँले टुँडिखेलको साइडको यो पेटी रहेको छ र यहाँ नजिकै तपाईँले चाहिँ महाङ्काल मन्दिर पनि भेट्नुहुन्छ। उहाँ चाहिँ दिसा पिसाबमै भित्रै डुबेर बसिराख्नु भएको छ र एकदमै गन्ध अनि झिँगाहरू भन्किराखेको छ। हामीले कसैको इन्फर्मेसन पाएपछि चाहिँ हामी यहाँनिर आइपुगेको छौँ र उहाँ कसरी यहाँनिर आएर यस्तो बेवारिसी अवस्थामा बसिराख्नु भएको छ र के भएको छ हामी उहीँबाट जान्ने कोसिस गर्नेछौँ। आदरणीय दर्शकबिन, मानिस कोही पनि रहरले दुखी हुँदैन र उहाँलाई केही पीडा परेको छ अथवा केही कुन अवस्थाले गर्दाखेरि चाहिँ आज यो अवस्थामा हुनुहुन्छ, हामी उहाँबाट बुझ्ने कोसिस गर्नेछौँ। कृपया तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला र कसैले चिन्नुहुन्छ भने पनि तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी उहाँको आफन्तजन समक्ष चाहिँ पुर्याइदिनुहोला। अहिले चाहिँ म उहाँसँगको कुराकानी अलिकति अगाडि बढाउन चाहन्छु। दाइ नमस्कार, हजुरको शुभ नाम?
मेरो बिलबाबु।
भीम के भन्नुभयो?
भीम।
भीम के हो?
हाल।
आले हो। घर कहाँ हो?
मेरो मुङ्गुली।
हजुर,
मुङ्गुली।
एकदम धेरै गन्ध छ होइन, उहाँको छेउमा उभिनको लागि पनि एकदमै प्रब्लम छ। तर पनि हामीले उहाँको केही वास्तविकता बुझ्नै पर्ने हुन्छ। आदरणीय दर्शकबिन, उहाँलाई धेरै दिन अगाडिदेखि देखिराख्नु हुने यहाँनिर दाई पनि हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्दैछु म। दाई नमस्कार।
नमस्ते, म यहाँ न्यु रोड बस्छु।
हजुर,
बिहान बेलुका यो मन्दिर यसो दर्शन गर्न आउँदाखेरि मैले 5-7 दिन जति भयो, एक दिन पानी परिरहेको थियो। उहाँकै एकजना भाइले चाहिँ काँधमा बोकेर ऊ त्यो उसमा पसलमा लानु लाग्नु भएको थियो। त्यो पसलमा कसैले पनि बस्न दिएन उहाँलाई, गनाइरहेछ। त्यो कारणले लैजा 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 भने अनि 5-7 दिनदेखि त्यो यी मान्छे चाहिँ यहीँ बसिरहेछन्। उनको
पानीमा पनि भिजेर यहीँनिर बसिरहेको देख्नुभएको हो?
पानीमा पनि भिजेरै यहीँनिर बस्नु भएको छ।
दिसा पिसाब त्यहीँनिर रहेछ होइन, एकदमै भित्र त्यहाँ गइसक्।
दिसा पिसाब पुरै यहाँ मान्छे कोही हिँड्नै सक्दैन, त्यति गनाइरहेछ।
उहाँको आफन्तहरू कोही पनि रहेन रहेछ दाइ?
मैले सुनेअनुसार मैले यो होटलमा यो के हो भनेर यहाँ एकजना साहुनीलाई सोद्धाखेरि उहाँको आमा बुवा र भाइहरू आएका थिए अरे। अनि आमाले चाहिँ दया लाएर म लिएर जानु पर्यो भनेर भन्दा यो 4-5 दिन अगाडिको कुरा, यदि यसलाई लिएर जाने हो भने तँ पनि घरमा नआइज भनेर चाहिँ उसको बुवाले भनेका कारणले उसले पनि रुँदै छोडेर गएको भन्ने चाहिँ मैले यो पसलमा सुनेको छु।
कहिलेको कुरा दाइ? यहाँ आएर बसेको चाहिँ कति भएछ दाइ?
यो लगभग 10 दिन जति भयो यहाँ आएर बसेको।
10 दिन जति भइसक्यो यहाँ।
10 दिन जति भयो मैले देखेको 10।
खानपिन केही छैन।
छैन,
जसले उहाँलाई बोकेर लग्न खोज्दै हुनुहुन्थ्यो उहाँ चाहिँ को हुनुहुन्थ्यो थाहा पाउनु?
उहाँ साथी नै हो, अहिले भर्खर यतैतिर हुनुहुन्थ्यो। यहीँ छन्, यतै नजिकै हो। यो सँगसँगै काम गर्ने, यताउति गर्ने।
उहाँ राति पनि यहीँ, दिउँसो पनि यहीँ होइन?
राति बिहान दिउँसो जहिले पनि यहीँ। यस्तो हेर्न चाहिँ राज्यले हेर्नुपर्ने, हामी अरूभन्दा पनि यो संस्थाहरूले भन्दा पनि यस्तोलाई चाहिँ स्याहार सुसार गर्ने, अब हरेक कुराहरू चाहिँ राज्यले हेर्नुपर्ने हो। यस्तो तपाईँको लगभग काठमाडौँ उपत्यकामा 100-150 होलान्, अब राज्यको नजर पुग्न सकेन। अब यो चाहिँ राज्यकै दोष देख्छु म।
हस् हजुर सुमीजी, हामी पुगिसक्यौँ। उहाँ एकदमै दुर्गन्धित अवस्थामा हुनुहुन्छ, छेउमा जाने अवस्था पनि छैन। हामी मास्क लगाएर कुराकानी गर्न खोजिरहेछौँ। कहाँ आइपुग्नुभयो? बोल्न सक्नुहुन्छ? थोरै बोल्नुहुन्छ। ए ल, हजुर, ए हस् ल। आदरणीय दर्शकबिन, हामीले यो देखिसकिसकेपछि मानव कल्याण सेवा घरको सञ्चालिका हुनुहुन्छ सुमी मानवजी हुनुहुन्छ। सुमी मानवजीलाई पनि हामीले कुराकानी गरेको थियौँ र उहाँ लिनको लागि आइराख्नु भएको छ। उहाँले पनि यस्तो बेसहारा र सडकमा अलपत्र परिराख्नु भएको, मनस्थिति बिग्रेको धेरैजना बुवा आमा तथा सानो सानो बच्चाहरूको पनि धेरै स्याहार गरिराख्नु भएको छ। उहाँलाई पनि हामी सल्युट गर्नै पर्ने हुन्छ। यस्तो बुवा आमाहरूलाई चाहिँ उहाँ लगेर स्याहार गरिराख्नु भएको छ र हामीले पनि आज यो अवस्था देखिसकिसकेपछि उहाँलाई सम्झ्यौँ र उहाँले कुरा सुन्ने बित्तिकै हुन्छ म आउँछु भनेर भक्तपुरबाट आउँदै हुनुहुन्छ। तपाईँलाई के भएको?
लडेको
लडेको? कहाँबाट? कहिले आउनुभएको काठमाडौँ?
10-15-20 दिन भयो, 15-20 दिन भयो।
हजुर, 15 दिन, 15 दिन भयो। अनि किन आउनु भएको त काठमाडौँ?
म भाइबरी यहीँ छ, भाइहरू यहीँ छ।
हजुर, भाइहरू यहीँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ भाइहरू? अनि यहाँ रोडमा चाहिँ कसले ल्याएर छोड्यो त हजुरलाई?
अहिले आउँछ त्यो, आउँछ फेरि।
हजुर, लिन आउँछ? कति बेर?
हजुर,
हजुर, कति बेर आउँछ लिनलाई?
ठेगाना हुन्न,
हामीले एउटा तपाईँहरू जस्तै बस्ने घरको एकजना समाजसेवी मिसलाई बोलाएको छौँ, तपाईँलाई लिन आउँदै हुनुहुन्छ, तपाईँ जानुहुन्छ नि होइन?
कहाँसम्म हो?
हजुर, भक्तपुरमा छ।
कहाँसम्म हो?
तपाईँहरू जस्तै धेरैजनालाई उहाँले स्याहार गर्नुभएको छ। तपाईँलाई नुहाइदिनुहुन्छ, लुगा लगाइदिनुहुन्छ, खानापिना दिनुहुन्छ, राम्रोसँग राख्नुहुन्छ, यसरी बाहिर बस्नु पर्दैन। अब तपाईँ त्यहीँ घरमा जाने हस्। अनि तपाईँको छोराछोरीहरू कोही छैन?
छैन
कोही पनि छैन? अनि अस्ति तपाईँको श्रीमती के अरे छोराछोरीहरू आएका थिए अरे त यहाँनिर होइन?
भाइ बुहारी
ए भाइ बुहारी हो? कहाँ बस्नुहुन्छ भाइ बुहारी चाहिँ?
घरमै
घरमै? कहाँ घर भने?
उता खैरेनी, आमा खैरेनी, आमा खैरेनी, आमा खैरेनी।
के भन्नुभयो? आबु खैरेनी। हजुर, म गङ्गा लामा बोल्दैछु। तपाईँको यो अहिले हो, यो अहिले ट्याक्कै म महाङ्कालको मन्दिर छेउमा रहेको छु होइन। यो साइडको पेटीमा चाहिँ एकजना बुवा बेबारिसी अवस्थामा बसिराख्नु भएको रहेछ।
तिनीहरूलाई त
उहाँको छेउमा जाने सिचुएसन पनि छैन, एकदमै धेरै दुर्गन्ध आइराखेको छ र हामीले उहाँलाई चाहिँ एउटा आश्रममा लगाउनको लागि, पठाउनको लागि आश्रमसँग पनि कुरा गरिसकेका छौँ।
ओइ हल्दार कहाँ गयो?
उहाँ आउँदै हुनुहुन्छ होइन। अब तपाईँहरूले लिखित रूपमा, कानुनी रूपमा हामीलाई अलि प्रहरी पठाएर अलि सहजता। हस् सर, हस्, thank you. कति भयो तपाईँ ट्याक्कै यहाँ आएर बस्नु भएको?
यहाँ आएर बसेको टक्कै मैले भन्ने हो भने चाहिँ
कति भयो दाइ?
15 दिन, 15 दिन भयो।
15 दिन भयो। यहाँ राति पनि यहीँ बस्नुहुन्छ, दिउँसो पनि?
यहीँ सुत्नुहुन्छ, पानी पर्दा पनि यहीँ बस्नुहुन्छ।
अनि खानेकुरा
पानी खानेकुरा यहाँ जसले ल्याएर दिन्छ हामी माग्ने हो होइन, हामी मागेर जति खान्छौँ यहीँ नै दिनुहुन्छ, त्यही खानुहुन्छ।
त्योभन्दा बढी उहाँहरूले के पनि पाउनु।
त्यो चाहिँ हुँदैन, सिधै भनिदिएको।
उहाँ त बिरामी पनि हुनुहुन्छ जस्तो छ,
बिमारी छ, बिमारी हो, खुट्टा चल्दैन, त्यही हो।
खुट्टा चल्दैन हो,
अनि अहिले नि हेर्नु ज्वरो आइरहेछ बिचरा होइन,
ज्वरो आइरहेछ हो तपाईँलाई?
अहिले नि ज्वरो आइरहेछ। हेर्नु तपाईँ आफै छामेर हेर्नु, ज्वरो आइरहेछ।
हो, एकदमै तातो भइरहेछ। के खानुभयो त तपाईँले?
हजुर 20
आज त केही नै खानु भएन होला।
आज केही पनि खानु भएको छैन?
हिजो शनिबार चाहिँ हाम्रो खानेकुरा आउँछ, खुवाउनु भयो होला होइन। आज चाहिँ आइतबार हाम्रो केही खानेकुरा आउँदैन, त्यही भएर खानुभएको छैन।
म
म
अर्को चाहिँ कहाँ हो? ऊ त्यहाँ त्यो चुरोट किन्न भनेर रहेछ, को आउँदैछ?
खानु दाइ, त्यो खानु।
ए म
हजुरले मलाई इन्फर्मेसन दिनुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँले कसरी थाहा पाउनुभयो यहाँ यस्तो अवस्थामा छ भनेर?
म यहाँ उसबाट आउँदै थिएँ, यो सही गेटबाट यता आउँदाखेरि यो बुढा चाहिँ एकदम नाली गनाएर मान्छेहरू मुख थुनेर हिँडेको देखेँ होइन। देखेपछि के भएछ भनेर यसो हेर्दाखेरि 10-12 दिन भइसक्यो यो मान्छे त यहीँ सुत्या छ, यहीँ खाछ, यस्तो भएको छ भन्ने कुराहरू सुनेपछि मलाई साह्रै दया लाग्यो है। अब मैले गर्नु सक्ने त केही पनि होइन। एकपल्ट यो गुड टिभी च्यानलको बहिनी गङ्गा लामालाई चाहिँ उहाँको नम्बर थिएँ, अनि उहाँको नम्बरमा चाहिँ कल गरेर मैले चाहिँ उहाँलाई केही राहत मिल्छ भने भनौँ भनेर मैले कल गरेको हो।
Thank you so much दाइ, तपाईँले धेरै बेर हामीलाई वेट पनि गर्नुभयो। हामी एउटा काम विशेषले गर्दा बाहिर थियौँ र तपाईँको मन यहीँबाट थाहा हुन्छ, जबकि एउटा बाटोमा हिँड्दाखेरि दुखी देख्दाखेरि पनि तपाईँले आफ्नो तर्फबाट सहयोग गर्नुभयो, हामीलाई इन्फर्मेसन दिएर धेरै धेरै धन्यवाद। आज अब उहाँलाई अब एकछिनमा हामी रेस्क्यु गर्दैछौँ होइन, तपाईँलाई धेरै धेरै धन्यवाद दाइ।
एकदम राम्रो लाग्यो। तपाईँहरूले यसरी नै यस्तो बाटोमा बिचल्ली परेका मान्छेहरूलाई यसरी नै तपाईँहरूले सहयोग गरिदिनु भएकोमा म मेरो नै हृदयदेखि नै म तपाईँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जहिले पनि यो कामहरूमा एकदम यस्तो राम्रो नराम्रो कामहरूमा देश विदेशमा बसेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ दिदीबहिनीहरूको कानमा पुर्याइदिएर यस्तो सहयोग पाएको मैले प्रशस्त मात्रामा देखेको हुनाले तपाईँहरूलाई चाहिँ मैले यो आशाले नै कल गरेको हुँ।
हस्, thank you so much.
Thank you, नमस्ते।
ए नमस्ते। ठिक छ, thank you so much. Finally दर्शकबिन सुमिजी आइसक्नु भएको छ। उहाँ यस्तो एउटा व्यक्ति हो जसलाई हामीले एक कल गरेको भरमा चाहिँ उहाँ दुखी भन्ने बित्तिकै सबै थोक छोडेर हाम फालेर कुद्नुहुन्छ र यसरी नै अहिले भक्तपुरबाट उहाँ फोन पाउने बित्तिकै आइपुग्नु भएको छ। धेरै धेरै धन्यवाद तपाईँलाई। अब उहाँको अवस्था एकदमै नाजुक छ, उहाँ बिरामी पनि हुनुहुन्छ होइन, तपाईँले पनि हेर्नुहोस्।
हजुर हजुर।
अनि प्रहरीलाई पनि हामीले खबर गरिसकेका छौँ, उहाँहरू आउँदै हुनुहुन्छ। हजुर एकैछिन उहाँसँग कुराकानी गर्नुहोस् न।
नाम के हो?
वीरबहादुर
वीरबहादुर के हो?
हो।
हजुर, मगर।
मगर
अनि घर कहाँ हो हजुरको?
मुङ्गुले मुङ्गुले
कहाँ हो? बुझिन।
मुङ्गुले क्या मुङ्गुले नि मुङ्गुले हजुर
मुङलिन? ए, अनि मुङलिनबाट कसरी आइपुग्नु भयो काठमाडौँ?
आइहाल्ने
आइपुगिहालिन्छ नि। के भएको छ हजुरलाई?
के होइन
केही भएको छैन?
खुट्टा चल्दैन
खुट्टा चल्दैन? अनि के खानुभएको? कसले दिनुभयो नि? कति भयो यहाँ बस्नु भएको?
15 दिन
15 दिन भयो। अनि के गरेर बस्नुभयो 15 दिनसम्म?
त्यहीँ
यतिकै बस्नुभयो? यहीँ बाहिरै बस्नुभयो? अनि पानी परिरहेछ, यस्तो बर्खाको महिना छ, गाह्रो भएन हजुरलाई? गाह्रो हुँदैन?
छाता छाता
छाता ओढेर बस्ने? राति चिसोमा
यहाँ पानी पर्दैन
यहाँ पानी पर्दैन? हजुरको शरीरमा के भएको छ मलाई भनिदिनुहोस् त।
लडेको
लडेको? गोडामा हिँड्न सक्नुहुन्न?
एकछिन हिँड्यो भने
हात गोडै टेकेर हिँड्नुहुन्छ? अनि एकछिन हिँडेपछि गाह्रो हुन्छ?
हुन्छ हुँदैन।
गाह्रो हुँदैन?
यो अलि लट्ठी एउटा भएपछि
हिँड्न सक्नुहुन्छ? लौरो टेकेर हिँड्नुहुन्छ? अनि उपचार गर्नु भएन लडेपछि?
गर्नु गरेको
भएन। को को हुनुहुन्छ घरमा?
घरमा मेरो भाइ छ, बुहारी छ,
अनि हजुरको श्रीमती छोराछोरी हुनुहुन्न?
बे नगर्ने
बिहे नै गर्नु भएन? ए, अनि के छ, उपचार गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन शरीरलाई, गोडालाई?
लाग्दैन।
लाग्दैन? उपचार नगर्ने? गर्ने नि। अहिले हात गोडा टेकेर हिँड्नु भएको छ, लौरो टेकेर हिँड्नु भएको छ, भोलि उपचार पाउनु भएपछि त राम्रोसँग हिँड्न सक्नुहुन्छ होला नि त।
हजुर
के काम गर्नुहुन्थ्यो योभन्दा अगाडि?
म ढलान।
ढलान काम गर्नुहुन्थ्यो। कहाँ, काठमाडौँमा कि मुगलिनमा? ए काठमाडौँमै। कति वर्ष भयो काठमाडौँ आउनुभएको?
म आउने जाने आउने जाने।
आउने जाने गरिरहनुहुन्थ्यो। अब सकिन्छ मुगलिन जान? सकिहाल्नुहुन्छ। कतै राम्रो घरमा बसोबासको व्यवस्थापन पाउनुभयो भने बस्नुहुन्छ? बस्नुहुन्छ। जाने हो मसँग? जाने हो मसँग एउटा घरमा बस्ने। अनि हजुरको आँखामा पहेँलो छ, हजुरलाई जन्डिस पनि भएको छ जस्तो छ।
होला।
औषधि खानुपर्छ, नत्र त धेरै गाह्रो हुन्छ नि। हामीसँग जाने है त, उपचार गर्ने, औषधि गर्ने। हजुरलाई जन्डिस भएको छ, हेर्नुहोस् हजुरको आँखाबाट आएको चिप्रा पनि पहेँलो छ, आँखा पनि पहेँलो छ। हात देखाउनुहोस् त एकचोटि। जाने है त, गएर उपचार गर्ने अनि सक्ने भएपछि अनि घर जाने हुन्छ। म के भन्नु त हजुरलाई, दाई भनौँ कि बुवा भनौँ? जे भने पनि हुन्छ। वीरबहादुर बुवा भन्छु है त। अब हामीसँग जाने हस्, हाम्रो घर छ एउटा, त्यहाँ जाने, सरसफाइ गर्ने, कपडा लाउने, हातगोडाको नङ काट्ने, अनि हस्पिटल जाने, उपचार गर्ने, तातो खाना खान पाइन्छ, सफा लुगा लाउन पाइन्छ है। हुन्छ नि? हुन्छ। गोडामा के भएको छ एकचोटि हेर्न पाए हुन्थ्यो। गोडामा के भएको छ एकचोटि हेरौँ न। केही भएको छैन? स्मेल आइरहेछ नि, स्मेल आइरहेछ। के भएर? के भएर स्मेल आइरहेछ नि त यहाँबाट?
पुरै दिशा छ तपाईँको ल्याबले।
हो, दिशा यहीँ गर्नुहुन्छ। जान सक्नु भएन टोइलेट? जान सकिएन है। ल अब हामी लिएर जान्छौँ नि होइन? दिसा पिसाब गराउने, खाना खुवाउने सबै हामी गर्छौँ, हुन्छ? अनि यो बट्टा चाहिँ कसको हो?
अहिले आउँछ नि।
ए अरूकै हो, हजुरको होइन? ए अनि यहाँ बसेर के कसैले दिनुहुन्थ्यो पैसा खानालाई? खानेकुरा पैसा दिनुहुन्थ्यो? सधैँ बाटैमा बसेर मागेर खान मन त छैन होला, काम गरेर खाएको मान्छे होइन? भोलि पर्सि उपचार पाएपछि कामै गरेर पो खान सकिन्छ कि होइन बुवा?
पहिला दुई तिन दिन त बस्नु आयो
हजुरले पहिला रक्सी चुरोट खानुहुन्थ्यो हो?
पहिला खायो।
अहिले खानुहुन्न? ए उहाँको चाहिँ सास पनि एकदमै गनाइरहेछ, मेबी भित्र छातीमा पनि धेरै समस्या भएको जस्तो लाग्छ कि यो स्मेल श्वास शरीरको त छँदै नै छ, दिसा पिसाब सबै यहीँ भएपछि स्मेल आइहाल्छ। यो उहाँले सास फेर्दाखेरि पनि परसम्म पनि नराम्रो स्मेल आएको, अनि खोकिरहनु भएको छ उहाँले चाहिँ, अब त्यो कफ पनि जमेको छ। यो अहिले यहाँ हुन्जेल चाहिँ उहाँलाई त्यति धेरै दुखाइ महसुस हुँदैन, किनभने उहाँलाई अहिले साथ दिने कोही पनि छैन। जसरी पनि म एक्लै बाँच्नु छ भन्ने त उहाँको मनसाय छ नि त। यो यहाँ हुन्जेल चाहिँ उहाँहरूलाई दुखाइ पोलाइ त्यति धेरै हुँदैन। जब कोही साथ दिने मान्छे भएपछि त अनि अलिकति
भयो भयो।
बल्ल पीडा निक्लिँदै आउँछ।
पीडा निक्लिँदै आउँछ। ल बुवा हामी गाडी लिएर आउँछौँ है, गाडी चढेर जाने अब।
आज अहिले मिल्दैन।
अनि उपचार त आजै त गर्नु पर्यो नि, परेन र?
अहिले मिल्दैन।
तातो दुध छ ल खानु त, दुधै खानु न।
औँला त साझेदारी
साझेदारीलाई यत्रो बेर भइसक्यो फोन गरेको, आधा घन्टा हुन आँटेको।
यो म चाहिँ हिँडाएको छु है।
जाने दाइ हुन्छ, हस्, thank you so much.
पर्सि अब उहाँलाई जग्गा पनि म त्यति
ए ल हुन्छ नि, ए हुन्छ नि दाइ, ल
यात्राको लागि मैले कुरा गरेको ल है। ल नानी, thank you.
ल
केही पऱ्यो भने म कल गर्छु ल, सहयोग गर्नुपर्छ है हामीले। ल ल नानी।
हस् हस् हस्।
विशाल बजारबाट त्यहाँबाट
हजुर, लेटर अहिलेसम्म त्यस्तो बनाएको। अस्ति पनि एकजना आउनुभएको थियो यहाँ होइन, त्यो लेटरै नबनाएर हजुरकै उ गऱ्यो के हो? पहिला लग्दाखेरि के लेटरै बनाएको थियो?
लेटर लाने गरेको छ हामीले चाहिँ।
लेटर लाने गरेर एकछिन है।
हामीले त्यही विशाल बजार अगाडि त्यो इन्द्रचोकबाट पनि एकजना आमा लगेको थियौँ, लेटर बनाएरै लाने गरेको छ।
एकछिन म देख्छु है त के रहेछ।
असक्त व्यक्ति उद्धार के अरे संरक्षणको लागि पठाइएको बेहोरा राखेर
त्यो भएपछि सजिलो भयो नि पछिसम्मलाई।
गरिदियो। यहाँबाट पनि त अनि यहाँबाट भक्तपुर जाँदा त लेटरहरू सही जानु पर्ला नि होइन र? त्यो त यहाँहरूलाई पनि आवश्यक पर्ला नि त त्यो मान्छे लिएर जाँदाखेरि।
हुन्छ हुन्छ, है त म देख्छु। अब अस्ति पनि लगेको थिएँ यहाँबाट होइन, अस्ति पनि मलाई एकजना फोन गर्नुभएको थियो कि ड्युटी थियो यसरी भन्नुहुन्थ्यो, फेरि अर्को टोली पठाउनु भयो, के गर्नुभएको थियो होइन।
ए हजुर, ए हजुर हजुर।
साहब ए लेटर भन्ने कुरा गर्नुभएको छ, लेटर चाहिँ अस्ति दिने गरेको छ, के गरेको छ बुझ्नु त त्यहाँ? लेटर के लेटर उहाँलाई लग्दाखेरि एकजना यहाँ पनि यस्तो लेटर चाहिन्छ भनेर उहाँले गर्नुभएको छ होइन। पहिला लगेको थिएँ, पहिला लगेको थिएँ थिएन हजुर लेटर?
मैले यहाँ इन्द्रचोकबाट लगेको, तर यहीँको मान्छेले उद्धार गराइदिएको हो। त्यतिखेर चाहिँ म आइनँ कि, स्थानीयहरूले मिलेर प्रहरीमा गएर चिठी बनाउन लगाएर उहाँहरूले नै ल्याइदिनु भएको थियो।
त्यही त, पहिला पनि एउटा लगेको थियो, यसरी चिठी बनाएर लगेको भन्नुहुन्थ्यो।
यहाँ एउटा लेडिजलाई लगिरहेको थियो होइन, राति लगेर यहाँ आने
लेडिज लग्यो हो।
ल ल, म उहाँलाई उतै पठाइदिन्छु के अरे होइन। ल है त, ल ल ल, त्यो गरौँ न हजुरहरू एकछिन त्यो जनसेवा जानुहोस्।
त उहाँ मान्छे त असक्त हुनुहुन्छ नि त, भोलि कदम कदाचित उहाँ तलमाथि पर्नुभयो भने हामीले बोलाउने भनेको प्रहरीलाई हो।
हजुर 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 हजुर
अनि प्रहरीले कहाँबाट ल्याउनु भयो भन्छ कि हामीलाई, अनि फलान ठाउँबाट मात्र भनेर हुँदैन, प्रमाण दिनुपर्छ उहाँहरूलाई हो।
हजुर हजुर हजुर, प्रमाण दिनुपर्छ।
अनि मात्रै उहाँहरूले त्यहाँबाट शव उठाइदिनुहुन्छ, नत्र उठाइदिनुहुन्न। त्यो समस्या हुन्छ।
त्यस्तो छ भने हजुर एकपल्ट
अनि भोलिको दिनमा उहाँको परिवारले खोज्दै खोज्दै आउनुभयो, हामीसँग रिस उठ्यो भने चाहिँ कसको अनुमतिमा ल्याएको भनेर परिवारले नै हामीलाई औँला उठाउन पनि सक्नुहुन्छ नि त। त्यो कुराहरूमा सेफ हुन चाहिँ लेटर चाहिन्छ कि हामीलाई।
हुन्छ, त्यसो भने हजुर त्यहाँ जनसेवामा जानुहोस्। त्यहाँ
ए चौधरी
ल त भाइ लगेर
यतापल्ट
भिटामिन खानुपर्छ क्या, औषधि खानुपर्छ।
टक्क असरा चिज दिनुहुन्छ कि अब
बिचरा त्यो उयसमा हेर्नु त सबै दिसा पिसाब गरेर।
पन्जा ल्याउन यार, त्यो उहाँ सफा गरेर
ए भाइ भाइ, ए पन्ध्र निकाल त,
पन्जा त्यहाँ छ नि हो,
सफा गरिदिइहाल्छु नि, सबै सफा हुन्छ हजुर, लाट मान्नु पर्दैन। किन अप्ठ्यारो मान्नु, अप्ठ्यारो मान्नु पर्दैन, सबै सफा गर्नु।
त्यहाँ जाउँ न उता केही काम छैन।
काम गर्नलाई कोही हात खेल्न।
जाने अनि तपाईँले सबै नुहाउने धुवाउने राख्ने, हजुरलाई तातो खानेकुरा दिने अनि औषधि दिने।
के राख्ने सहयोग गर्ने हो, जे मात्रै सहयोग गर्ने हो।
हेर्नु तपाईँको यस्तो धेरै ज्वरो आइराखेको छ।
फेरि आउँछ भने
उता र उता उ गर्ने हो त।
यो चाहिँ उसले गर्ने होला।
होइन, यसलाई कहाँ लग्यो खै, कता लग्ने? आश्रममा।
ल हिँड्नु, केही हुन्न के
ए जानुपर्छ जानुपर्छ, केही हुँदैन, बलियो भएर आइज। यहाँ यस्तो ठाउँमा बसेर केही हुँदैन।
आउनु उठ्नु उठ्नु,
ए जानुपर्छ जानुपर्छ बुढा।
जानुपर्छ नि।
ऊ गाडीमा गयो सफा गर्नु।
हस्पिटल जाने हो दाइ,
यहाँ चाहिँ के हो?
केही गर्नुहुन्न।
ल ल
ए
सामान छ रे म्याडम त्यहाँ।
अगाडि जाऊ, माथि माथि
जाउँ सर, माथि जाउँ। हजुर, माथि जाउँ।
ल फर्क फर्कियो फर्कियो। ल सर ल
अझ थोरै उता, थोरै उता, थोरै उता, सब तल थोरै उता।
ल ल घुममा के दिएको त्यहाँ सामान छ अरे भन्छ, सामान छ भन्छ त
यो दिशा सबै कटकटिरहेछ त्यहाँ।
सामान त के छ र, केही छैन।
के चाहिँ
हजुर
म स्कुटी लिएर
Thank you so much sir, thank you so much.
भाइ
जाने हो अहिले? हामी भोलि आउँछौँ sister. Thank you so much. आज हामीहरू उहाँहरूले गर्दाखेरि हामी उद्धार गर्न सफल भएको छौँ, स्पेसल्ली कानुनी रूपमा, प्लस यहाँ हामीलाई गाडी पनि व्यवस्था गरिदिनु भएको छ। डिएसपी साहबलाई पनि धेरै धेरै धन्यवाद र तपाईँहरूले जसरी सहयोग गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you. आदरणीय दर्शकवृन्द, तपाईँलाई हामीले देखायौँ यहाँ एकदमै बेबारिसी अवस्थामा, खुट्टा नचल्ने अवस्थामा, दिसा पिसाबसहित बसिराख्नु भएको, जबकि त्यहाँ छेउमा जाने सिचुएसन पनि थिएन। हामी मास्क लगाएर कुराकानी गरिरहेको थियौँ, तर एउटा यस्तो व्यक्ति मैले देखेँ जसको महानता, जसले चाहिँ आज पचासौँजना यस्ता बेबारिसे व्यक्तिहरूलाई चाहिँ राखिराख्नु भएको छ र धेरै सयौँजनालाई त घर पनि फर्काइसक्नु भएको छ। यस्तो भर्खरको यङ होइन व्यक्तिले पनि त्यसरी सेवा गरिराख्नु भएको छ। यस्तै बेबारिसे व्यक्ति जसलाई मैले सम्झेँ यो अवस्था देख्दाखेरि, उहाँ हुनुहुन्छ पक्कै पनि मानव समाज कल्याण समाज सेवा घरको सञ्चालिका हुनुहुन्छ सुमि मानवजी हुनुहुन्छ। उहाँलाई फोन गर्ने बित्तिकै उहाँहरू आइदिएर आज यत्रो 2-3 घन्टा बसेर हामी प्रहरी कानुनी प्रोसेसदेखि लिएर सबै र प्रहरीले पनि हाम्रो कुरालाई चाहिँ स्वीकारेर उहाँहरूले गाडीको पनि व्यवस्था गरिदिनु भयो, किनभने नर्मल ट्याक्सीहरूमा लान सक्ने कन्डिसन पनि थिएन। उहाँको एकदमै दुर्गन्ध आइरहेको थियो र एकदमै गाह्रो पर्ने सिचुएसनमा प्रहरीले पनि हेल्प गरिदिनु भयो र स्पेसल्ली धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँलाई एकदमै ग्रान्ड सल्युट पनि गर्न चाहन्छु, किनभने मैले त्यहाँ छेउमा बसेर विदाउट मास्क कुरा गर्न सकिरहेको थिएन, तर उहाँ कति इजिली बसेर कुराकानी गरिराख्नु भएको थियो र यसरी नै धेरैजनाको उहाँले सेवा गरिराख्नु भएको छ। बाँकी उहाँ बुवाको अब अहिलेको अवस्था र पछिको अवस्था पनि हामी देखाउनेछौँ, तर अहिले चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अन्तिममा सुमीजी तपाईँलाई आइदिनु भयो, यत्रो लामो उहाँदेखि लामो बाटो छ, त्यही पनि राति नभनिकन तपाईँ एकजना छोरी मान्छे होइन, यसरी आइदिनु भयो, सेवा गरिदिनु भयो, आज लगिदिनु भयो, उहाँलाई उद्धार गरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, सर्वप्रथम त यहाँहरूलाई पनि धन्यवाद, किनभने यहाँहरूले खबर नगर्नु भएको भए मलाई बुवाको अवस्थाको बारेमा थाहा हुने थिएन। उहाँको अवस्थाको बारेमा थाहा पाउने बित्तिकै त्यहाँबाट आएर चाहिँ एकजना व्यक्तिको उद्धार गर्ने अवसर दिनुभएकोमा यहाँहरूलाई पनि धन्यवाद।
हस्, हामी फेरि उहाँको बाँकी अपडेट राख्नेछौँ। अहिलेको लागि चाहिँ राति पनि भएको छ र गाडी पनि हिँडिसकेको छ, हजुरलाई फेरि सँगसँगै जानु पनि पर्ने हुन्छ। Thank you so much, have a great time.
हस्, thank you, thank you so much.
आदरणीय दर्शकवृन्द, हामीले मानव कल्याण समाज सेवा घरकी सञ्चालिका सुमि मानव लगायत प्रहरीको सहकार्यमा वीरबहादुर बुवाको त रेस्क्यु गऱ्यौँ, तर वीरबहादुर बुवाको रिपोर्टिङ गरिराख्दा बिचमा दुईजना दिदीहरू पनि आउनुभएको थियो जो चाहिँ रोडमै बस्नुहुन्थ्यो र उहाँहरूले चाहिँ आफ्नो किसिमको आक्रोश व्यक्त गरिराख्नु भएको थियो। मैले उहाँहरूसँग पनि थोरै जोडिएर कुराकानी गरिएको थिएँ। उहाँहरूले चाहिँ हामीलाई कसैले केही पनि गरेन, तपाईँले रिपोर्टिङ गरेर के गर्नुहुन्छ भनेर चाहिँ रिस व्यक्त गरिराख्नु भएको थियो र मैले तपाईँहरूलाई पनि हामी सेवा घरमा लग्छौँ भन्दाखेरि हुन्छ पनि भन्नुभएको थियो। तर अर्को कुरा के छ भने जब मैले उहाँहरूसँग कुराकानी गरेँ, कुराकानी गरेको केही क्षणमै उहाँहरू उक्त स्थानबाट गायब भइसक्नु भएको थियो, यानि कि त्यहाँबाट कतै गइसक्नु भएको थियो। उहाँसँग गरिएको कुराकानी पनि मैले तपाईँहरू माझमा राखेकी छु। भर्खरै आएको
तपाईँहरूले हेर्नुहुन्छ, हामीहरू बिमारी भयो भने तपाईँहरूले बाटोमा सुत्दा हेर्नुहुन्छ। यो र अर्को एउटा भाइ छ खुट्टा नचल्ने, तपाईँहरूले कहिले हेर्नु भएको छ?
त्यही थाहा पाएर हामी अहिले थाहा पाउने बित्तिकै आउँदैछौँ दिदी, उहाँलाई लिएर पनि जाँदैछौँ हामी।
अहिले लिएर जाने
लिएर जानु, अर्को भाइलाई पनि लिएर जानु, अर्को भाइ पनि हुनुहुन्छ पछाडि।
कहाँ हुनुहुन्छ अर्को भाइ चाहिँ? तपाईँ पनि जाने?
मेरो त कोही पनि छैन झन्,
ए, अनि कहाँ बस्नुहुन्छ त?
हामी त बाटोमा उता रोडमै सुत।
कहाँको रोडमा, कहाँनिर बस्नुहुन्छ? तपाईँ पनि जानुहुन्छ?
जान्छु नि, जाने हो नि, रोडमा सुत्नु परेछ गइहालिन्छ नि।
तपाईँ पनि जाने हो? कहिलेदेखि आउनुभएको तपाईँ?
म 5 वर्ष भयो यही रोडमा बसेको।
अनि तपाईँ त यस्तो हेल्दी हुनुहुन्छ, हात खुट्टाहरू
के को हेल्दी हुनुहुन्छ? यहाँ हेर्नु त, नसा नचलेर कति दिन भइसक्यो, यहाँ 3 महिना भइसक्यो नसा नचलेर बसेर।
के भएर नचले?
ए यहाँ हेर्नु, तपाईँहरूले गर्नुहुन्छ। अस्ति पनि मुला सोधे सोधे मुला गर्ने बेला कसैले केही गर्दैन।
कसले के गरेन भन्नु त तपाईँलाई? कसले अरू योभन्दा अगाडि पनि लगेको थियो संस्थामा?
कुन संस्थाले गर्यो? संस्थामा गएको थिइनँ म, तर मलाई यहाँ आएर सोधेको थियो, मैले जान्छु भनेको थिएँ, खोइ त कसैले हामीलाई।
अनि म लग्छु, अब आउँदै हुनुहुन्छ, ल तपाईँलाई लिएर जाने अवश्य।
ल लान्छ माथिलाई।
हस्, तर यो रक्सी खानु भयो जस्तो छ, रक्सी चाहिँ खान पाइँदैन त्यहाँ गएपछि।
हामी केही पनि खाँदैनौँ, चुरोट त खाँदैनौँ हामी त्यहाँ गएपछि, पाइँदैन, खाँदैनौँ हामी भने।
रक्सी पनि खान पाइँदैन, चुप लागेर बस्ने, तपाईँलाई राम्रोसँग खान लाउन बस्न दिन्छ, त्यहीँ बस्ने।
खरिपाटी छेउमा चाहिँ म नलिन्चोकको हो क्या।
नलिन्चोक हो? नलिन्चोक कहाँनिर?
ए मेरो देउजा गाउँ, म देउजाको छोरी हो।
देउजा गाउँ। अनि किन यसरी बस्यो त?
अनि कसरी यसरी बाटोतिर आउनुभयो त?
अनि घरमा को को छ?
मेरो बुढा बित्नु भएको, मेरो 7वटा छोरी छ, एउटा छोरा छ। म सिधै भनिदिन्छु, मेरो एउटा भोइस अफ चिल्ड्रेनमा छ, एउटा रक्षा नेपाल छ, मेरो छोरी अहिले 9मा पढिरहेछ। अनि त्यस पछाडि मेरो अरू दुईवटा छोरीको बिहे भइसक्यो। अनि सानो सानो मेरो बच्चाहरू चाहिँ अहिले 3 वर्षको छोरीहरू चाहिँ मेरो यहाँ कुमारी हाउसमा छ। मेरो सबैजना।
अनि तिमी किन त्यसरी हिँड्या त? ती घर भएको मान्छे
अब के गर्ने त, घर भएको मान्छे घर भएर के माइतीमा गएर मागी खानु माइतीमा, त्यही
अनि तपाईँ
के भन्छ घरमा?
भएर नगएको।
घरमै,
के भन्छ? घरमा बस्न दिँदैन?
म काभ्रे हो, मेरो घर खास मैले बिहे गरेको घर माथि
बुढा कहाँ छ? माथि। अनि त्यहाँ
घर बनाउन जानुभएको छ, अब घर बनाउनुहुन्छ होइन कुमार दाइ, घर बनाउन जानुभएको, घर बनाइरहनु भएको छ, त्यही भएर हो के।
अनि तपाईँ चाहिँ किन बाहिर यसरी हिँड्नु भएको त, घरमा नबसेर?
अनि
के गर्नु त, एक्लो छु, कोही छैन, छोराछोरी छ आफ्नो आफ्नो ठाउँमा छ। छोरा सानो छ मेरो, 11 वर्षको छ।
अनि लिन आउनु भएन छोराछोरीहरू तपाईँलाई
अनि अब कसरी बिहे गरेको छोरीहरूले लिन आउँछ? आउँदैन नि। 11 वर्षको छ छोरा अहिले मेरो भोइस अफ चिल्ड्रेनमा छ मेरो,
भोइस अफ चिल्ड्रेनमा?
थाहा होला नि।
के गर्नुहुन्छ त्यहाँ?
मेरो बाबु पढ्दैछ त्यहाँ, होस्टेल हो मेरो।
ए पढ्दै। अनि तपाईँ चाहिँ किन नबस्नु भएको त?
अब 11 वर्षको छोराले पाल्छ त मलाई?
होइन, कुनै संस्थामा गएर किन नबस्नु भयो अथवा आफै?
कुन चाहिँ संस्था लिन आउँछ, भोलि लिन आउँछ है भन्छ, भागिहाल्छ। अनि त्यस्ता संस्थाहरू आउँछन्, अनि के गर्नु त,
ल अहिले हामी संस्था आउँदै हुनुहुन्छ, अहिले लिएर जाने, तपाईँ जानुपर्छ र तपाईँ भागेर आउनु पाइँदैन नि फेरि त्यहाँबाट, हुन्छ?
जाने हामी। हुन्छ ल, हामी जाने ल।
ल, कसले बस्न नदिया तपाईँलाई?
हजुर,
घरमा कसले बस्न नदिया तपाईँलाई?
मेरो घरमा खास भन्ने हो नि, मेरो बुढा बितेपछि मेरो घरमा हुन त मसँग हेर्नु नागरिकताको फोटोकपीहरू सबै मसँग नागरिकता सबै छ है। मेरो घरमा चाहिँ मेरो जेठाजुले बस्न दिनुहुन्न।
जेठाजीले किन
जेठाजुले चाहिँ किन नबस्नु दिया?
मेरो बुढा बितेपछि चाहिँ उहाँले म पहिला उहाँको मेरो बुढाको पहिलाको बुढी अर्कै बित्नु भएको, म कान्छी भएको भएर
कान्छी भएको भएर? अर्को बुढी छ कि छैन जेठी घरमा?
बितिसक्नु भयो, यहीँ बित्नुभएको मेरो पहिलाको जेठी छोरी छैन, कोही पनि छैन।
छैन। अनि तिम्रो छोराछोरी कतिवटा?
मेरो 7वटा, 6वटा छोरी एउटा छोरा।
7वटा। छोरा? एउटा छोरा। अनि छोराले नि हेर्दैन?
मेरो सानो छ छोरा 11 वर्षको।
कहाँ कहाँ बस्छ?
मेरो छोरा voice of children,
चिल्ड्रेनमा।
voice of children.
किन रुनु भयो?
त्यो नरो है त पनि।
करोडपति साहबको छोरी के हुन्छ थाहा छ? रोडपति हुन्छ, त्यही भएर रुनु हुँदैन।
के भयो तपाईँलाई चाहिँ? तपाईँ चाहिँ कहिलेदेखि यता बस्नु भयो?
उसले चिन्यो?
बल्ल पो चिने म त, अघि कहाँ देखा कहाँ देखा जस्तो लागिरह।
चिन्यो?
तपाईँहरूको आफन्त रहेछ?
उसको माइती गाउँको रहेछ क्या?
अनि
पहिला के भएर उहाँ यसरी हिँड्नु?
हजुर, म त अब मेरो त बाउ नि छैन, आमा नि छैन, बुढा नि छैन, छोरछोरी नि छैन। अब घरमा एउटा भाउजू छ, दुईवटा भदा छ, दुईवटा भदैनी छन्। अब अनि उतातिर जाऊँ भने एक दिन पो खाना दिन्छन् मिठो, अनि अर्कोचोटिदेखि अनि त्यहाँबाट त तितो तितो बोल्छन्। अनि त्यही भएर अनि त्यहाँदेखि यसरी माग्न बसेको म त।
कहिलेदेखि?
म त भयो नि थुप्रै।
हामीले कुराकानी गर्दै गर्दा थाहा पायौँ एकजना दिदी चाहिँ मानव सेवा आश्रममा धेरै वर्ष बसेर पनि निस्केर भागेर हिँड्नु भएको रहेछ। उहाँले आफै यो कुरा व्यक्त गरिराख्नु भएको थियो। थुप्रै भयो यता बस्नु भएको, अनि कुनै संस्थामा गएर बस्नु भएन त?
अनि म मानव सेवा आश्रममा गएर अनि 8 महिना बसेर आएको। म किचन स्टाफ थिएँ त्यतिखेर। अनि त्यहाँबाट त अनि पछि अनि त्यहाँबाट सुमन सरहरू अनि यता हेटौँडा जानुभयो होइन, अनि प्रोग्राम छ भनेर हो त्यतिखेर अनि म अनि आएको यतातिर।
अनि किन भाग्नु भयो त?
निकाल्ने हो?
निकाले होइन, भागेर आउनु भएको।
निकाल्ने कि
भागेर आएको म।
अनि किन भाग्नु भयो त? अनि
अनि भाग्यो किन?
अनि मलाई एक्लै बस्न मन लागेन त।
त्यहाँ त्यत्रो मान्छे छ मानव सेवा आश्रममा,
त्यत्रो भनेर हुन्छ, तिनीहरूको गु सोरिदिनु पर्ने, टोयलेट सफा गर्नुपर्ने, अनि त्यो एउटा झन् त्यो के भन्छ अरे त्यहाँदेखि अनि तिनीहरूको अनि सबै सेवा गर्ने म।
एक्लैले?
अनि
त्यत्रो मान्छे हुन्छ
ऊ यहाँ बस्नु गङ्गापुमा कि नारायणथानमा?
उमा गङ्गपु।
गङ्गापुमा।
हजुर,
कहाँ त्यस्तो हुन्छ त्यहाँनिर त
त्यस्तो हुँदैन।
ए तपाईँहरूले भन्ने मात्रै हो,
स्याहार्ने बेग्लै मान्छे हुन्छ नि,
ओ स्याहार्ने मान्छे यो कलेजबाट आउँदो रहेछन् कुनै कुनै त्यो हेल्पर कुनै के जाति भनेर, अनि उनीहरूले चाहिँ अनि त्यहाँबाट त अनि यस्तो मास्क लगाएर अनि ऊ गर्थ्यो।
संस्थाहरूमा यही हुन्छ।
पैसा त 10 रुपियाँ।